हेलो साथीहरू, नमस्ते सबैजनालाई हाम्रो ग्रीष्मा रानी च्यानलमा स्वागत गर्दछौँ। आज हामी यतातिर चाहिँ खेतीपाती डटकममा आइरहेछौँ। आज हामी यहाँनिर भटमास सिल्तुङ रोप्नको लागि आइरहेछौँ। मकै पनि रोप्ने भनेको, तर यहाँनिर मल नभएको कारणले गर्दा हामी भटमास र सिल्तुङ मात्र रोप्दैछौँ। साथीहरू, कसरी रोप्नुहुन्छ तपाईँहरूले? मैले चाहिँ यसरी रोप्न थालेँ, यसरी रोप्दैछु है साथीहरू। सिल्तुङ यस्तो सिल्तुङ हो, यस्तो खेतीपाती डटकम हो हाम्रो यहाँ। आज हाम्रो खेतीपाती डटकम हुँदैछ। खेतीपाती
के गरेको? बाहिर। आऊ यता, आऊ सानो, आऊ यता, आऊ। के भनेको? आऊ यता आऊ।
अल्छी लाग्दो रहेछ साना काम गर्नु।
यता नआऊ, लुटिन्छ, उठ यता साना।
ग्रीष्मा चाहिँ आज निकै खुसी छन् है। यहाँनिर उसलाई ढुङ्गा माटो बालुवासँग यस्तो खेल्न मनपर्छ, बच्चाहरू सबैलाई त्यो मनपर्छ। सधैँ कोठाभित्र त्यही रोड हुन अलिअलि घुमिरहेको, आज चाहिँ उसलाई यहाँनिर माटो ढुङ्गा छार यहाँनिर खेल्न पाएको। आमामामा तल्लो माथि गरेको छ, वरपर गरेको छ, कम्ता खुसी भएको छैन।
अब हुन्छ, अब नआऊ त। ऊ मम्मीले उहाँ रोपी रोपी गरेको। आऊ त यता। आची भयो, ल ल बसी गर त। ल हिँड। भयो। ल। सानोलाई नि थकाइ लाग्यो, सानालाई थकाइ लाग्यो। के बसी गरेको? नआऊ नआऊ नआऊ, आऊ ए साना, आनी हुने त। अब यो हुन्छ। उठ उठ, माथि आऊ, माथि। हिँड यता, उठ उठ, जाने यता त अबै छ होइन त।
उता जाने, मम्मी जाने। ल हिँड, ल हिँड। अब यता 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 यतै जाने। त्यस्तो त के गर्छौ सानाले? किरी आयो किरी खै। आइट अझ गएको उता। अब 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 किरी आएको उता। अब साना हुन्छ अब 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 हेर त। अब यता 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 ल ए यता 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 यता। ए हेर त किरी आएको किरी। अब यता म गएँ नि। आयो अब आयो साना साना अब यता अब यता अब यसो अब यसो ए ए अर्को हेर्ने अब यता अर्को हेर्ने अब यता अब ए ऊ हेर डगी आएछ त्यहाँ। डगी आयो हेर त, साना डगी आयो। जा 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 यो यो जा गयो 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 गयो।
पक आधी पाटामा चाहिँ मैले सिल्टुङ रोपेर सकेँ साथीहरू। सिल्टुङ तपाईँहरू चाहिँ यतातिर मस्याङ भनेर बुझ्नुहोला, हाम्रो गाउँतिर चाहिँ यसलाई सिल्टुङ भन्छ। अब आधी पाटा अझै बाँकी छ, यसमा चाहिँ हामीले भटमास रोप्ने हो। मेरो चाहिँ हातमा फोहोर आउँथ्यो साथीहरू, धेरै भएछ काम नगरेको। पहिला त गाउँघरतिर हुँदाखेरि निकै कुटो कोदालो हँसिया त निकै चलाएकै हो, तर पनि अहिले चाहिँ अलि बढी भएछ कुटो कोदालो चलाउन छोडेको। त्यसले गर्दाखेरि सानो कुटोले गर्दा पनि मेरो हातमा फोहोर आउँथ्यो। भटमास चाहिँ ग्रीष्माको ड्याडीले रोप्नुहुन्छ साथीहरू, मलाई चाहिँ अलिक गाह्रो भयो। यहाँनिर प्लेन पनि उडिरहेछ। र त्यो भटमास रोपेको चाहिँ पार्ट 2 मा आउँछ, हेर्न नभुल्नु होला है त साथीहरू।